ल यतिखेर चाहिँ म मैनपुरदेखि अलिक पर आइपुगेको छु। यहाँ हाम्रो मामा आमाहरूले चाहिँ यहाँ माछा मार्ने ठाउँ, केटाकेटीदेखि खेल्नु भएको ठाउँ। पर सिमल अझै पनि रहेछ। कस्तो होला कस्तो होला जस्तो लाग्थ्यो, त्यस्तै रहेछ ठाउँ। हिँडेको म चाहिँ र्याङ चरम्बी। यहाँ चाहिँ भयङ्कर गतिलो एउटा सिमलको रुख रहेछ है। अब म चाहिँ यो बाटो जाँदैछु, अर्को गाडी बाटो छोडेर उहाँ पर एउटा धारा रहेछ। म चाहिँ मेनपुरबाट चाहिँ यो खर्केलटारतिर जाँदैछु। खर्केलटार जाने ठाउँमा यस्तो एउटा फलाइचा रहेछ, यहाँ एउटा धारा रहेछ। यहाँबाट नै लाग्दो रहेछ यो खर्केलटार भन्ने चाहिँ। राम्रो ठाउँ रहेछ। आफू म केटाकेटी हुँदा आएको थिएँ यो ठाउँमा। यो खर्केलटार आउँदाखेरि चाहिँ यो बाटोमा एउटा चौतारो रहेछ। अनि म चाहिँ ऊ पारीको एउटा पुल तरेर चाहिँ र्याङ चरम्बीतिर जाँदैछु। बाटो मलाई पनि थाहा छैन कताबाट जान्छ। यो अरुण नदी हो। अरुण नदी यता भित्तातिर रहेछ। अरुण नदी यहाँबाट देखिन्छ। त्यो सातटारे यतातिरलाई भन्छ म्यानपुर। म धेरै पहिले म यहाँ बिहे हुँदाखेरि चाहिँ जन्ती आएको थिएँ। हजुरलाई पनि भेटेँ। हजुर नाम चाहिँ के हो?
मेरो दुर्ज तामाङ।
दुर्ज तामाङ। कति सालको जन्म हजुर?
मेरो त 22 सालको नै हो।
22 सालको। खर्केलटारमै यहीँ हुर्किनु भयो, यहीँ
यहीँ हुर्कियो, यहीँ बसियो, अब यहीँ मर्ने होला।
अझै खुसी लाग्यो। हात यसो गरिदिनुहोस् त, मैले एउटा भिडियो बनाउँदैछु। यता खर्केलटार कति घर हुनुहुन्छ?
अहिले त खासै त्यति छैन हौ, पहिला 15-16 घर थियो, अहिले
नत्र जाउँ न बरु, यसो सम्झना बिर्सना एउटा छोटो भिडियो पनि बनाइराखौँ।
होइन नि, म त घाँसमा हिँडेको, यहाँ हेर्नु न, हतियार बोकेर।
2 मिनटमा पुगेर आइन्छ
भने।
हस् ल हिँड्नुहोस् हजुरसँग। लगभग कति 1-2 मिनट त सकिहाल्छ नि यो ठाउँ त। परपरारै आएको।
काठमाडौँ के गर्नुहुन्छ तपाईँ?
म काठमाडौँ भन्दा पनि मलेसियामा बस्छु। अनि काठमाडौँ अस्ति घुम्न जाँदा त्यो एउटा विदेशीको भिडियो लगाइदिएको थिएँ, त्यो भाइरल भएछ। अनि उहाँको उद्धार भएछ, साह्रै खुसी लाग्यो। मकै छर्नलाई धमाधम हुनुहुँदो रहेछ होइन, मल बोकेर। साह्रो राम्रो पो रहेछ त यो खर्केलटार भन्ने ठाउँ त। अघि मामाले पनि भन्दै हुनुहुन्थ्यो, लागु ए उता लेगुवा पुगेर फर्किनु भन्दा त यतैबाट छिटो भनेर। यो खर्केलटार भन्ने त कति धेरै पहिलेदेखि बसोबास होला यहाँ त। धेरै लाहुरेहरू हुनुहुन्थ्यो पहिले पहिले होइन?
400-500 वर्ष भयो होला नि त, त्योभन्दा अगाडि होला।
होला, हजारै वर्ष भइसक्यो होला नि। साह्रो राम्रो ठाउँ, यत्रो यत्रो बारीहरू रहेछ, टार बारी। ल एउटा भाग्यले गर्दा म पनि यो ठाउँमा आइपुगेर चाहिँ यसरी भिडियो बनाउँदैछु। ल हेर्नुहोस्, फेरि अर्कोपल्ट आउन भ्याइँदैन, दिनदिनै बुढो भइयो।
अरूभन्दा नि हजुरलाई देख्दा खुसी लाग्यो है, गजब बाटोमा भेट भयो। यता पनि घर रहेछ, यता पनि तलतिरबाट हजुर।
यताबाट जाउँ।
म चाहिँ यतिखेर खर्केलटार आएर चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आफ्नो आफन्त इष्टमित्र सबैजनाले चाहिँ यो हाम्रो खर्केलटार भनेर चाहिँ यो भोजपुर जिल्लाको खर्केलटार एकदम सुन्दर गाउँलाई चाहिँ हेर्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो बनाइराखेको छु। फेरि अर्को पटक अवश्य पनि म आउन सक्दिनँ, आफ्नो आफ्नो कामको व्यस्तता हुन्छ। यो चाहिँ समय मिलाएर चाहिँ आज आइयो। म केटाकेटी हुँदाखेरि एकपटक जन्ती आएको थिएँ यो ठाउँमा, अनि जन्ती आइयो, कता हो बेलुकीखेरि आइएको थियो, यतै टारबारीमा जन्ती बाख्रा खाइयो। अनि मनमा चाहिँ केटाकेटीमा देखेको कुराहरूलाई चाहिँ याद हुँदो रहेछ सधैँ, त्यो खर्केलटार यस्तै थियो भनेर। आँपको रुखहरू त टन्नै रहेछ अहिले पनि। जे होस् आइपुग्यो यो ठाउँमा। म चाहिँ घुम्दैछु है, हजुर चाहिँ के ट्र्याक्टर बनाउँदै हुनुहुन्छ? ल खुसी लाग्यो, यहाँहरूलाई पनि देखाउँछु। ल खर्केलटार अब लगभग लगभग सिद्धिन्छ। यो ठाउँलाई खर्केलटार भन्छ कि खर्केली टार?
खर्केली टार।
खर्केली टार भन्छ है। खर्केली टारलाई 2082 सालको आज चैत कति 26-27 गते भइसक्यो होला होइन, त्यतिखेर चाहिँ आएर चाहिँ म यस ठाउँलाई, यो क्षेत्रलाई देखाउँदैछु।
ल अब यताबाट छिर्नुहोस् त।
हजुर एकदमै सुन्दर ठाउँ रहेछ। यता पनि घर होला। भरे माथिको बाटोबाट हिँडेँ भने माथितिरबाट म फेरि एकपल्ट देखाउनेछु। एकदम खुसी लाग्यो यो क्षेत्रमा आउँदाखेरि, हजुरहरूलाई देखाउन पाउँदाखेरि है। अनि खर्केलटार भनेको चाहिँ अब फेरि अर्को पटक त आइँदैन, आएको बेलामा समय र मौका मिलाएर भिडियो बनाउन सकियो, खुसी लाग्यो। उहाँहरूलाई को कसले चिन्नुहुन्छ?
कहाँ नानीको घर चाहिँ
हजुर मेरो उता सुनखानी राई गाउँ भन्छ, यहाँ अमृतेको फुपूको छोरा म।
ए अन्त यसो अनुहार हेर्दैछु अनि कहाँ कहाँ देखे जस्तो लाग्दैछ।
हजुर म चाहिँ जेठा हो, अनि उता मलेसियामा बस्छु।
अनि कुन भाइ नानी? ए
कहिलेकाहीँ यस्तो फुर्सद हुँदाखेरि गाउँघरतिरको भिडियोहरू अपलोड गर्छु, अनि त्यही भएर।
हजुर। अन्त यसो हेर्दैछु घरिघरि।
अनि यता म चाहिँ र्याङ चरम्बीतिर हिँडेको थिएँ, अनि मामाले भन्नुभयो यताबाट पनि छ बाटो, उताबाट नि घुमाउरो पर्छ भन्नुभयो।
ए
अनि त्यस पछाडि यहाँ आएपछि यो खर्केलटारतिरको पनि एउटा सानो भिडियो बनाऊ भनेर चाहिँ, अनि उहाँलाई साथी लिएर, उहाँ चाहिँ फेरि घाँस काट्नु हिँड्नु भएको रहेछ, अनि उहाँलाई पनि दुःख दिएँ है। अब एकछिन पुलको भिड, हजुर हस्।
ल ल यहाँबाट छिर्ने हो।
अनि त्यस पछाडि यहाँ तलतिर गएर म पुलको पनि एउटा भिडियो बनाएर, यो चाहिँ नयाँ बनाएको पुल रहेछ, त्यो नयाँ बनाएको पुललाई पनि देखाउँदै त्यस पछाडि म र्याङ चरम्बीतिर जानेछु। ए बिन्दास सुतिर आएर रहेछ भैँसी त।
ल छिर्नुहोस् यहाँबाट।
हजुर हुन्छ
यहाँबाट ऊ त्यहाँबाट साटै हेर्नुहोस् त, पुल देखिहाल्छ।
हुन्छ हस्।
अनि डाँडै डाँडा डाँडै डाँडा झर्नु होला। अनि त्यस पछाडि चाहिँ अनि अब
हजुर त अब आफ्नो कामतिर जानुहुन्छ होला।
आफ्नो कामतिर जान्छु। अनि डाँडै डाँडा झर्नु होला, त्यहाँ अनि भेटिन्छ।
हजुर
अब तपाईँ उतैबाट गयो भने ठिकै भयो, यतै फेरि फर्केर अघि मैले भनेको बाटो गयो भने ठिकै भयो, तपाईँको इच्छा हो।
हजुर हुन्छ हस्, हात हल्लाइदिनु होला, बाई।
ल हस् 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 ल।
खुसी लाग्यो। खर्केलटारमा पनि आएर चाहिँ हाम्रो गाउँघरलाई चाहिँ देखाउने मौका पाएँ, एकदमै म खुसी छु है। अब एकछिनमा म पुलको भिडियो बनाउँछु एकछिनमा। यहाँ एउटा नयाँ बनेको पुल रहेछ, भोजपुर र सङ्खुवासभालाई जोड्ने, म देखाउँछु त्यहाँ गएर।